यो हो जिब्री साग, यो हो जङ्गली जिब्री साग। यसलाई चाहिँ हामीले धोएर सफा गरेर राखिसकेको छौँ। यो चाहिँ हेर्दाखेरि पनि जिब्रोको आकारमा हुन्छ। अब यसलाई कसरी पकाउने भन्ने कुरा चाहिँ म तपाईहरुलाई देखाउने छु। यो असाध्यै मिठो साग हो। जिब्री सागको लागि अत्यन्तै जरुरी कुरा, फर्स्टमा त जिब्री सागै हुनु पर्यो। यो मैले यहाँ रेडी गरेको छु। यसको लागि यहाँनिर छ मसँग, यो हो लसुन र अदुवा कुटेर राखेको, मसिनो मसिनो गरेर राखेको। अनि यसको लागि हामीलाई चाहिन्छ अरू त यो सामान्य कुरा हो, बेसार, नुन, यो हो मेथी, जिरा र यो हो ज्वानो। यति भएपछि हामीलाई पुगिहाल्छ। अनि हामीलाई अर्को चाहिने भनेको तेल हो। आउनुहोस् अब कसरी पकाउने म सिकाउँछु। अब सर्वप्रथम हामी यसमा तेल हाल्छौँ। यसको लागि यो तोरीको तेल राख्ने। अब यो तोरीको तेललाई एकछिन तातिन दिने। हाल्दैछु मैले यो हो मेथी, अनि त्यसपछि यो हो ज्वानो, अनि यो हो जिरा। तपाईहरुसँग पाँच फोरन मसला छ भने सिधै हाल्न पनि सक्नुहुन्छ, अब छैन भने यसरी मैले जसरी हाल्न पनि सक्नुहुन्छ। अब यो एकछिन अलिकति होस्। अब यहाँनिर अलिकति अघिको लसुन र अदुवा मैले जुन राखेको थिएँ त्यो कुटेर राखेको लसुन र अदुवा हाल्ने। यसलाई पनि भुट्ने। अब यो हाम्रो यहाँनिर चाहिँ यो रातो रातो भइसक्यो। अब यसमा हाम्रो साग राख्ने बेला भइसक्यो। अब म राख्दैछु यो हाम्रो जिब्री साग। यो जिब्री साग यस्तो। अब यहाँ मजाले फेरि चलाउँ। यो घरमा रोपेर हुँदैन, यसलाई चाहिँ जङ्गलबाटै ल्याउनु पर्ने हुन्छ। र यो सिजनल साग हो, यो अहिलेको मौसममा हुन्छ। अत्यन्तै मिठो साग र धेरै मेहनत, तर सागमा बेसार हाल्नु पर्दैन। यसलाई यत्तिकै अब हामी यसमा थोरै नुन राख्छौँ। नुन चाहिँ तपाईँहरू स्वादअनुसार राख्न सक्नुहुन्छ। हामी चाहिँ अलिक कमै नुन खाने भएर म त्यति धेरै नुन राख्दिनँ। यसलाई यसरी नै एकछिन ओइलाउनु दिनुपर्छ र आफै हुन्छ। वाउ, हेर्दा हेर्दै साग त ओइलाएर त लपक्क भइसक्यो। हाम्रो जिब्री साग अब रेडी भयो। यसलाई चाहिँ अब हामी अहिले एकछिनमा खानासँग मिठो मानेर खान्छौँ। मिठो मानेर भन्दा पनि यो मिठै हुन्छ, एकदमै मिठो हुन्छ। अब तपाईँहरू पनि यसरी नै साग बनाएर, जिब्री साग बनाएर खानुहोला। यो सिजनमा जिब्री साग एकदमै पाइन्छ र यसै सिजनमा खानुपर्छ, पछि फेरि नपाउन सकिन्छ। जिब्री साग रेडी भयो। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आशा गर्छु तपाईँहरू पनि यसरी नै बनाउनु हुनेछ।